साथीहरू, आज चाहिँ असोजको 1 गते, आज चाहिँ बिश्वोकर्मा पुजा। त्यही पूजाको लागि चाहिँ म हजुरको सिद्धबाबा मन्दिरतर्फ जाँदैछु। अहिले चाहिँ म बुटोल आइपुगेको छु साथीहरू। म आज पूजा गर्न चाहिँ हजुरको अब पाल्पा जिल्लामा अवस्थित सिद्धबाबा मन्दिरनिर जाँदैछु है साथीहरू। हेर्नुहोस् त साथीहरू, अहिले चाहिँ बिहानको 5:45 भएको छ। अब बुटोलको बजारहरू जति सटरहरू सबै बन्द छन् कि। ठ्याक्क अहिले चाहिँ म हजुरको अब यो चाहिँ देख्नुभएको चाहिँ ट्राफिक चोक, म ठ्याक्क ट्राफिक चोक निक्लेको छु साथीहरू अहिले चाहिँ। हेर्नुहोस् त साथीहरू, यो चाहिँ गोलपार्क एरिया, बुटोलको गोलपार्क। हेर्नुहोस् यस्तो राम्रो छ, मस्त छ कि बाटो चाहिँ। अब साइड माथि माथि चाहिँ अब डाँडाहरू हरियो देखिराखेको छ। अहिले चाहिँ पानी परेको भएर चाहिँ सानो सानो सिमसिम सिमसिम पानी परेको छ, त्यस्तो पानी परेको त छैन। अगाडिपट्टि अब देखिहाल्नु होला पानीको थोपाहरू। हेर्नुहोस्, यो चाहिँ गोलपार्कको मेन चोक। हजुरको अब लुम्बिनी केबुल कार चाहिँ हजुरको यो दाहिने साइडको डाँडाबाट जान्छ है, बसन्तपुरको डाँडासम्म। अहिले चाहिँ हामी ठ्याक्क हजुरको यो चिडिया खोला भन्ने ठाउँमा आइपुगेका छौँ। अब यो अहिले हिँडिराखेको त्यहाँ यहाँ चाहिँ हजुरको अब वान वे। हामी चाहिँ हजुरको अब पाल्पा जिल्लामा अवस्थित सिद्धबाबा मन्दिरमा अब गाडी पूजा गर्नको लागि जाँदैछु। आज चाहिँ बिश्वोकर्मा बाबा पूजाको दिन चाहिँ हजुरको अहिले चाहिँ हामी रूपन्देही जिल्लामा अवस्थित सिद्धबाबा मन्दिरनिर आइपुगेका छौँ। अब यता देख्नुभएको चाहिँ अब यहाँ पनि गाडी पूजा हुन्छ साथीहरू, गाडी पूजा नहुने होइन, यहाँ पनि हुन्छ। तर अब म पाल्पा जिल्लामा जन्मेको, रूपन्देही जिल्लामा चाहिँ अब कर्मथलो, पाल्पा जिल्ला चाहिँ जन्मथलो भने अब रूपन्देही जिल्ला चाहिँ कर्मथलो भएको भएर पनि अब जन्मथलोमै जाऊँ न पूजाआजा गर्नको लागि भनेर चाहिँ अहिले देख्नुभएको गेट चाहिँ यो पाल्पा जिल्ला र रूपन्देही जिल्ला छुट्याउने गेट हो साथीहरू। अहिले चाहिँ हामी पाल्पा जिल्लामा प्रवेश गरिसकेका छौँ। अब सिद्धबाबा एरिया सुरु। हेर्नुहोस्, अब बाटो चाहिँ यस्तै छ, बर्खामा चाहिँ डेन्जरै छ हिँड्नलाई। अब तिनाउ नदी चाहिँ अब शान्त रूपमा बगिरहेको छ तल, देख्नुभयो होला। ल साथीहरू, अहिले चाहिँ हामी अब पाल्पा जिल्लामा अवस्थित सिद्धबाबा मन्दिरमा आइपुगिसकेका छौँ, देखिहाल्नुभयो होला। अब यो गाडीहरू जति पनि देख्नुभएको लाइनमा देख्नुभएको छ, कोही अब पूजा गर्दै हुनुहुन्छ भने, अब बिश्वोकर्मा बाबाको पूजा गर्दै हुनुहुन्छ भने, कोही चाहिँ अब पूजा गर्ने तयारीमा हुनुहुन्छ। अब यतापट्टि जति पनि बाइकहरू देख्नुभयो अब सबै त्यही हो। अब भिडभाड चाहिँ निकै छ आज चाहिँ यहाँ हजुरको अब एकदम भिडभाड लाग्छ कि।
यो सबै लाइन हो,
हेर्नुहोस् त गाडीहरूको भिड।
लाइन हो यो।
अब ट्राफिक सरहरूलाई पनि धेरै गाह्रो के आज चाहिँ। अब पूजा गर्न अब नदिन पनि भएन होइन, अब त्यस्तै छ। हेर्नुहोस्, अब गाह्रो छ, गाह्रो छ के भन्नु। ल साथीहरू, अहिले चाहिँ हामी अब गाडी पूजा गर्नको लागि सिद्धबाबा मन्दिरमा चाहिँ आइपुगिसकेका छौँ। यतापट्टि साथीहरू, सिद्ध बाबाको सुरुङ क्षेत्र चाहिँ यहीँबाट गएको छ है। ठुलो छ ल हेर्नुहोस्। अब यहाँ चाहिँ हाम्रो अब सबै अब गाडी पूजा गर्न आउनुभएका अब हाम्रा यहाँ चाहिँ गुरुबाले चाहिँ पूजा गर्दै हुनुहुन्छ।
जाम लाग्ने बेला अब हजुरको। ल साथीहरू, हाम्रो सिद्धबाबा सुरुङ मार्गको प्रवेशद्वार चाहिँ यही नै हो, देखिहाल्नुभयो होला। यता माथि चाहिँ ढलान गरेर यस्तो भएको छ। यतापट्टि चाहिँ हजुरको सिद्धबाबा मन्दिर। आज विश्वकर्मा पूजामा चाहिँ अब गाडी पूजा गर्न आउनुभएको चाहिँ यति धेरै हुनुहुन्छ, कति जाम लाग्छ। अब यहाँ चाहिँ यस्तो छ सिद्धबाबा मन्दिर चाहिँ देख्नुभयो होला। यो चाहिँ सिद्धबाबा टनेल।
श्री गणेशाय नमः। हरि ओम। गणानां त्वा गणपतिं हवामहे, प्रियाणां त्वा प्रियपतिं हवामहे, गणानां त्वा हवामहे। वासौ नमः हमदादिकं नमः वरदा सिद्धिं नमः। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः वेदाः।
ल साथीहरू, अब चाहिँ मेरो गाडीको पूजा चाहिँ हुन सुरु भएको छ, विश्वकर्मा पूजा।
ओम श्री गणेशाय नमः भन्नुहोस्।
यता चाहिँ अब गुरुले, पण्डित गुरुले पूजा गर्दै हुनुहुन्छ भने अब म चाहिँ हातमा फुल लिएर बसिरहेको छु।
श्री विश्वकर्मणे नमः।
अब गाडी पूजा चाहिँ स्टार्ट भयो, फाइनल्ली पालो आयो। अब यसको धन्नै धन्नै 1-1.5 घन्टा जति कुरियो होला। अब गाडी जाम त यस्तै छ, हेर्नुहोस् कति हो कति कि।
हे विश्वकर्मा बाबा, हे सिद्ध बाबा, हजुरका अगाडि।
ल साथीहरू, अब चाहिँ गाडी पूजा गरेर सिद्धिसकेको छ। अब चाहिँ म घरतिर लाग्दैछु साथीहरू। अब चाहिँ गाडीको भिडियो चाहिँ रेगुलर आउँछ है। यदि हजुरहरू अब मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, यस्तै माया माया दिनु होला साथीहरू।